महालेखा परीक्षकले के गर्छ भन्छ क्या, लेखा परीक्षण गर्छ, अडिट गर्छ होइन, व्ययको तपाईँको चाहिँ लेखा परीक्षण गर्छ, आय र व्यय हुन्छ नि, व्ययको लेखा परीक्षण गर्छ होइन, आम्दानी खर्च भने जस्तो हो के, खर्चको लेखा परीक्षण गर्छ भनेर बुझिदिनु पर्यो होइन। नेपालमा कतिजना महालेखा परीक्षक हुने व्यवस्था छ भन्नु त? कतिजना? एकजना।
एकजना।
नेपालमा कतिजना महालेखा परीक्षण हुने व्यवस्था छ? एकजना। भनेपछि अब बुझ्नु त, यो प्रदेशको मातहतमा रहेछ कि सङ्घमा? सङ्घमा। सङ्घ होइन त सबभन्दा ठुलो कुरो, प्रधानमन्त्री प्रदेश प्रमुख धेरै हुन्छ, सातैवटा हुन्छ लगभग। प्रत्येक प्रदेशमा प्रदेश प्रमुख हुन्छ, प्रधानमन्त्री एउटा हुन्छ, त्यो त सबैको हो नि त, त्यस्तै हो क्या यो। सङ्घमा चाहिँ महालेखा परीक्षण भन्ने हुन्छ। त्यही भएर नेपालमा एकजना महालेखा परीक्षक हुने व्यवस्था छ। प्रदेशहरूमा चाहिँ प्रदेश लेखा नियन्त्रण कार्यालय भन्ने हुन्छ फेरि, ठिक छ। सङ्घमा चाहिँ महालेखा परीक्षण भन्ने हुन्छ, बुझ्नु। ल, अब यसको पनि सेम, यसको महालेखा परीक्षकको नियुक्ति कसले गर्छ भन्ने भने कसले भन्ने? राष्ट्रपतिले गर्ने। कसको सिफारिसमा गर्छ? संवैधानिक परिषदको सिफारिसमा। ल, नेपालमा कतिजना महालेखा परीक्षक हुने व्यवस्था छ? एकजना। यस महालेखा परीक्षकको कसको सिफारिसमा चाहिँ कसले नियुक्ति गर्ने भन्दाखेरि के भन्नु पर्यो?
एकजना।
संवैधानिक निकायको परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने। यसको पदावधि पनि कति हुन्छ?
5 वर्ष।
6 वर्ष हुन्छ।
अब।
सबै भनेको होइन अघि मैले, सबै संवैधानिक निकायको 6 वर्ष हुन्छ है विशेषजी।
6 वर्ष।
ल,
हस् हस्।
फेरि पुनः बन्न पाइँदैन यो चाहिँ अघिको जस्तै। ल, अब यसको योग्यता मात्र फरक हो, अरू सब सेम छ। योग्यता एकचोटि सर भन्नु त मलाई उसको योग्यता, अख्तियार दुरुपयोगको प्रमुख आयुक्तको।
प्रमुख आयुक्तको सर?
हजुर।
मान्य प्राप्त विश्वविद्यालयबाट ब्याचलर गरेको हुनुपर्ने, कुनै पनि राजनैतिक दलको सदस्य नरहेको, 20 वर्षको कानुनी क्षेत्रको अनुभवी, जसमा चाहिँ लेखा, राजस्व आदिमा, अनि 45 वर्षको उमेर पुरा भएको, उच्च नैतिक चरित्र भएको।
ल, अब यसको हेरौँ। व्यवस्थापन वाणिज्य संस्था हेर्नु त कस्तो कस्तो सब्जेक्ट हुन्छ यसको योग्यता। उता चाहिँ अब एउटा विश्वविद्यालयबाट स्नातक उत्तर भनेको थियो, ब्याचलर भनेको थियो। यसमा त अब यसमा पनि अलिअलि सिमिलरै छ। तपाईँको चाहिँ व्यवस्थापन वाणिज्य संस्थामा ड्यास गरेको, अब अहिले लेख्छु म, ड्यास गरेको वा चार्टर एकाउन्टेन्ट, सिए थाहा छ नि तपाईँहरूलाई होइन, नेपालीमै लेख्छु ल, सिए चार्टर एकाउन्टेन्ट भन्ने कुरा पाउनु भएको छ। अडिट गर्ने काम त तिनीहरूकै हो नि त होइन। चार्टर ए क आकार उ एकाउन्टेन्सी, टेन्सी, ल ठिक छ। चार्टर एकाउन्टेन्सी पास गरी के त विशिष्ट श्रेणीमा, अहिले म ड्यासमा लेख्छु यो बुझ्नुपर्छ, काम गरेको होइन वा लेखा परीक्षण सम्बन्धी, लेखा परीक्षण सम्बन्धी कति वर्ष अनुभव भएको भन्ने कुरा आउँछ। ल, यति भएपछि एमसिक्यू बिगारिँदैन नि त, अनुभव रहेको। अब भरौँ त फिल इन the blanks. उता एकदम सजिलो थियो होइन, एउटा मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ झ्याप्प लाएर चाहिँ स्नातक उत्तर ब्याचलर हासिल गर्नु पर्थ्यो। यसमा चाहिँ व्यवस्थापन वाणिज्य सत्ता भन्नेमा चाहिँ के त स्नातक उत्तरै हासिल गर्नु पर्यो, के त स्नातक उत्तर नै हुनु पर्यो होइन हासिल गरेको, वा चार्टर एकाउन्टेन्सी पास गरेर चाहिँ विशिष्ट श्रेणीमा, फेरि स्पेसल श्रेणी होइन। मैले एकचोटि कर्मचारीको प्रकारको भिडियो हेर्नुहोस् भनेको थिएँ, हेर्नुभयो? नबिनाजीले हेर्नुभयो? हेर्नु है, विशिष्ट श्रेणीमा सबै कर्मचारीको प्रकारै पढाएको छु क्या, राजपत्राङ्कित, राजपत्र अनङ्कित, त्यो काम लाग्ने कुरो हो। ल, विशिष्ट श्रेणीमा काम गरेको वा लेखा परीक्षा सम्बन्धी 20 वर्ष अनुभव भएको, तिनवटा कुरा भेरी इम्पोर्टेन्ट, ट्रायड है, लेखा परीक्षकको क्वालिफिकेसनको ट्रायड हो यो चाहिँ। यसरी लेख्नु, यसरी स्नातक उत्तर ए नम्बरमा, बी नम्बरमा चाहिँ विशिष्ट श्रेणी सिएको सी नम्बरमा चाहिँ 20 वर्ष अनुभव भएको। जसरी भए पनि बुझ्नु यो। ल अब अर्को चाहिँ उमेरको हकमा कति, अघि उता कति पढेको थियौँ?
45।
45 पढेको हामीले उता उमेरको हकमा एकदमै। यहाँ पनि कति? 45 वर्षै भन्छ। ल 45 वर्षको कुराकानी हुन्छ। र अर्को उच्च नैतिक तपाईँको चरित्र भएको सँगसँगै राजनीतिक दलको सदस्य नभएको सेम। अरू कुन अरू चाहिँ कुरा, यो कुरा बुझ्नु, यो हजुरहरूले लेख्नु। तपाईँको चाहिँ नि लेखा परीक्षणको ट्रायड, अडिटिङको फाइनल अडिटिङको ट्रायड बुझ्नु। त्यस पछाडि अरू सबै चाहिँ के छ त? अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग कमन कुरा छ है योग्यतामा। बुझ्नुभयो नि होइन? लेखाउनु पर्दैन नि? पर्दैन। अर्को पद मुक्त हुने अवस्था, खाली हुने अवस्था अथवा खाली हुने अवस्था भनेको पनि सेम। ल सेम हुन्छ केसँग? अख्तियार अनुसन्धान दुरुपयोग आयोगसँग के छ त? सेम, पदमुक्त हुने तपाईँको खाली हुने है त। यो कुरा तपाईँले बुझिदिनुपर्छ। ल भन्नु त एकचोटि के के हो खाली हुने अवस्था? निजले राष्ट्रपति समक्ष राजीनामा दिएमा, 65 वर्ष पुगेमा,
65 इयर्स पुगेमा, संविधानको धारा 101 बमोजिम के अरे महाअभियोग पारित भएकोमा, अनि निजी शारीरिक वा मानसिक रूपमा अशक्त भई काम गर्न नसकेकोमा, निजको मृत्यु भएकोमा।
हो यति ल यति बुझिदिनु पर्यो। अब यसको पनि काम धेरै छन्, दुईटा मेजर काम पढाउँ ल अहिलेको जस्तै, किनभने जे जेबाट प्रश्न धेरै सोधेको छ त्यसलाई नै महत्त्व गरेको हो। दुईटा काम चाहिँ बुझौँ। एउटा काम सबै सरकारी कार्यालय अथवा सबै सरकारी अड्डाहरूको चाहिँ लेखा परीक्षण गर्ने क्या, कुरो बुझ्नुभयो? यो पहिला लेख्नु काम है, काम कर्तव्य अधिकार भनेको चाहिँ मेजर दुईटा काम बुझौँ हामी। एउटा भनेको के त? सबै सरकारी कार्यालय, सबै सरकारी कार्यालयहरूको के गर्ने त? लेखा परीक्षण गर्ने। अब यसको पनि छुट्टै कानुन छ क्या, परीक्षण गर्ने। अहिले त 4-5 वटा लेखिदिन्छु, अल अफ the above र ननमा काम लाग्छ, पछि एमसिक्यू गरेर बुझाउँला अझै डिटेलमा त्यो कानुन हेर्नु त। ल सुन्नु, सबै सरकारी कार्यालय अथवा तपाईँको चाहिँ नि के भन्छ अड्डाहरूको लेखा परीक्षण गर्ने, जस्तै राष्ट्रपति, उपराष्ट्रपति कार्यालय, सर्वोच्च अदालत, सङ्घीय सांसद भयो, प्रदेश सांसद लगायत सबै सरकारी भनौँ न, यति बुझ्नु न, सङ्घीय, प्रादेशिक र स्थानीय तहका सबै कार्यालयहरूमा चाहिँ के गर्नु त? लेखा परीक्षण गर्ने काम चाहिँ के को हुन्छ? महालेखा परीक्षकको हुन्छ। ल यो कुरा तपाईँले बुझिदिनुपर्छ। के बमोजिम? कानुन बमोजिम फेरि, ठिक छ नि? सबै तपाईँको तिनटै सरकारको चाहिँ सबै तपाईँको चाहिँ नि कार्यालयहरूमा चाहिँ कानुन बमोजिम के गर्ने त? लेखा परीक्षण गर्ने। र त्यो कानुन बमोजिम कतिवटा छ भन्दाखेरि 5वटा आधारहरू छन्। कतिवटा आधारमा यिनीहरूले लेखा परीक्षण गर्छ अरे? 5वटा आधारमा। एउटा चाहिँ प्रभावकारिता, प्रभावकारिता, ठिक छ। अर्को चाहिँ के छ भने मितव्ययिता। यो धेरैचोटि सोधेको, very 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 important लेख्नु। अहिले म लेखाइदिन्छु मात्र, पछि पढाउला अझै डिटेलमा है। मित आदिवयिता, ल प्रभावकारिता, मितव्ययिता अनि नियमितता। के अरे? नियमितता, नियमितता, ठिक छ। अर्को 4 नम्बरमा चाहिँ कार्यदक्षता, कार्यदक्षता। अनि पाँचौँ नम्बरमा चाहिँ के छ भन्दाखेरि चाहिँ औचित्यता। ल यो आधारमा चाहिँ लेखा परीक्षण गर्छ है, बुझ्नुपर्छ तपाईँहरूले। सबै सरकारी तपाईँको अड्डा, तपाईँको चाहिँ कार्यालयहरूको चाहिँ लेखा परीक्षण त गर्ने, सङ्घीय, प्रदेश र स्थानीय तहको सबै कार्यालयहरूको चाहिँ कानुन बमोजिम लेखा परीक्षण गर्ने क्या। के के छ आधार? एउटा चाहिँ प्रभावकारिता, मितव्ययिता, नियमितता, कार्यदक्षता र औचित्यता। यो सिद्धान्त जस्तो पनि हो। यो आधारमा चाहिँ लेखा परीक्षण गरिन्छ है त महालेखा परीक्षकले। यो बुझ्नु, अल अफ the above र ननमा काम लाग्छ है यो। ल अब हेरौँ सुरुबाट एउटा यो प्रिन्सिपल चाहिँ एउटा प्रभावकारिता भन्छ। प्रभावकारिता भनेको अलिकति इफेक्टिभनेस हुनु पर्यो।
उल्लेख गरेको कुरो, अडिटको कुरो होइन, यहाँ बजेटको कुराकानी आउँछ, त्यो कुराकानी छ। र अर्को भनेको चाहिँ मितव्ययिता होइन। मितव्ययिता भनेको इकोनोमिक भनौँ न, राम्रो सामान चाहिँ किन्ने तर अलिकति कम पैसामा किन्ने भन्न खोजेको यो चाहिँ मितव्ययिता अर्थात् इकोनोमिक भनेको चाहिँ राम्रो एकदम गुणस्तर युक्त सामान खरिद गर्ने तर कम पैसामा है। अर्को चाहिँ नियमितता बुझिहाल्नुभयो, रेगुलारिटिजको कुराकानी आउँछ होइन। अर्को कार्यदक्षता होइन, इफिसियन्सी भन्छ यो चाहिँ, इफिसियन्सी है, कुरो बुझ्नुभयो। अघि चाहिँ के थियो, प्रभावकारिता चाहिँ इफेक्टिभनेस थियो होइन तपाईँको चाहिँ नि। अनि यो जुन कार्यदक्षता छ यो चाहिँ इफिसियन्सी भन्छ। कम रिसोर्समा चाहिँ बढी प्रतिफल देखिने काम गर्नु पर्यो क्या, त्यो भयो कि भएन हेर्नु पर्यो है, त्यो कुराकानी चाहिँ छ। एकदमै कम रिसोर्समा बढी प्रतिफल देखिने काम चाहिँ भयो कि भएन भनेको कार्यदक्षता है। र अर्को चाहिँ के त, औचित्यता होइन, त्यो कुरा बुझिदिनु पर्यो है। खर्च किन गर्नु पर्यो त्यसलाई चाहिँ स्पष्टीकरण दिने क्या, औचित्यता भनेको फाइनल अडिटिङ हो नि त यो त होइन। अब यस्तो कस्तो छ भने यो यसको पनि टाइप्स छ क्या, टाइम अनुसार पनि टाइप्स हुन्छ होइन। जस्तै तपाईँको चाहिँ नि एकोर्डिङ टु टाइम भन्दाखेरि तिनवटा अडिटिङ छ क्या होइन, त्यो कुरा बुझिदिनुपर्छ।
नेपाल सरकारको 50% भन्दा बढी तपाईँको चाहिँ नि कार्यालयहरूको चाहिँ लेखा परीक्षा राख्दाखेरि चाहिँ यो महालेखा परीक्षकसँग चाहिँ परामर्श लिनुपर्छ है क्या, र आवश्यक परेमा महालेखा परीक्षकले परामर्श पनि दिनुपर्छ। कुरो बुझ्नुभयो? परामर्श लिनु पर्छ र महालेखा परीक्षकले पनि आवश्यक अनुसार चाहिँ परामर्श दिनुपर्छ भन्छ है त। यो कुरा बुझ्नु, यो सोध्न सक्छ है, यो अलिकति पुरै सेन्टेन्समा नभने पनि कति प्रतिशत भनेर आउन सक्छ, बुझ्नु पर्यो। ल, स्वामित्व भनेको चाहिँ लगानी गरेका कार्यालयहरू, लगानी गरेको त अडिटिङ त राख्नु पर्यो नि त। अन्य पनि छन्, जस्तै अब महालेखा परीक्षकले चाहिँ जुनसुकै अवस्थामा चाहिँ कागजात मागे पनि कार्यालयहरूले चाहिँ उपलब्ध गराउन सक्ने हुनु पर्यो क्या। विभिन्न काम छ, दुईटा चाहिँ मेजर काम चाहिँ बुझ्नु तपाईँहरूले है। एउटा चाहिँ सबै सरकारी कार्यालय अड्डाहरूको लेखा परीक्षण गर्ने, कतिवटा कानुनमा 5वटा, प्रभावकारिता, मितव्ययिता, नियमितता, कार्यदक्षता, औचित्यता। अर्को भनेको नेपाल सरकारको 50% भन्दा बढी स्वामित्व कार्यालयहरूले भनेको लगानी गरेको कार्यालयहरूले चाहिँ लेखा परीक्षण राख्दाखेरि चाहिँ यो महालेखा परीक्षकसँग चाहिँ परामर्श लिनुपर्ने र आवश्यक भएमा चाहिँ परामर्श दिनु पनि पर्ने भन्ने कुरा चाहिँ दुईटा मेजर अधिकार कानुन तपाईँको कर्तव्यहरू चाहिँ रहेको छ। ल, यसरी चाहिँ सङ्घमा चाहिँ महालेखा परीक्षक भन्ने हुन्छ, यसरी तपाईँले बुझिदिनु होला है त। यो महत्त्वपूर्ण कुराकानी हो।